Hello guys, welcome and welcome back to my YouTube channel. फेरि पनि अब चाहिँ हामी मोमो पकाएर खानु आँटेको, त्यही भएर अब सेना हाम्रो बहिनीहरूसँग हाई गरिदेऊ। यहाँ चाहिँ मेरो बहिनी भदैनी, ऊ चाहिँ मेरो छोरी, ऊ चाहिँ छोरी, ऊ चाहिँ भदैनी है।
करेला टिप्न। छोरी मतलब आफ्नै होइन, नानाको छोरी।
यस यो दुईटा बहिनीहरूसँग म चाहिँ अब करेला टिप्न जाँदैछौँ। करेला र मासु मिसाएर अब मोमो बनाउँछौँ हामी एकछिनमा। ल है त जाऊँ। ल टली मोड हिँड ल, यता यता हिँड न, यता।
बाबाले बाट्नु भनेपछि म के गर्नु त?
हँ?
बोज्नु भनेको।
अब चाहिँ हामी यहाँ करेला घारीमा अब करेला टिप्न जाँदैछौँ। करेला चाहिँ छ कि छैन?
करेला चाहिँ छैन होला।
हँ, छ रहेछ। ती राख डोको। अब टिप्न थाल सेनामेना हो।
खोइ कहाँ छ?
मेरो आजको यिनीहरू सेनामेना है।
ओहो,
ओ यी है त।
ओ भित्र पनि पस्नुपर्छ।
ओ ऊ त्यहाँ माथि पनि रहेछ।
अय्यो, मैले यो पातेको होइन है।
ऊ भित्रतिर छ होला, भित्र पस त।
भित्र त्यति नै हो, म उभिएको ठाउँमा।
ऊ त्यहाँतिर छ त।
ऊ त्यहाँ, ऊ त्यतातिर झरिरह।
ए झरेको त्यो छिकेको त्यो टिप्नुपर्छ।
ल हामी चाहिँ करेला टिपिसकेपछि देखाउँछौँ नि त एकछिनमा अब तपाईँहरूलाई। हामीले चाहिँ यहाँ झारिसकिरहेको छौँ करेला, बहिनीहरूले ओसार्दैछन्। ल ओसारेर उपर लग त।
हामी
त्यता पनि रहेछ करेला।
झरो
छोड त बहिनी तल उता, म त्यो यहाँ झार्छु एउटा करेला।
टाउको फुट्ने भयो मेरो।
मिसन सकेको छ, सक्यो।
ल म त्यहाँबाट फाल्छु।
आया
चोट लाग्छ होला नि त।
ए लाग्यो लाग्यो लाग्यो, त्यहाँ हट्न भनेको। आया
टाउको फुट्यो।
टाउको फुट्छ है, जोगिनु आफै।
मिसाइन त्यता त।
ए
खै।
यहाँ पनि छ एउटा जस्तो छ।
टमाटर श्यामा, हामीलाई बाट्नु चाहिँ म लगाउनु है, तर
अँ
श्यामाले।
म सक्छु नि एक्लै।
हामी घच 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 चाहिँ पारिदिन्छौँ, काट्नु त म त मर्छु। मलाई करेला काट्न आउँदैन क्या।
ल ल हामी चाहिँ यसरी
बरुभन्दा प्याज काटिदिन्छु।
टाउको जग्गा है, टाउको जग्गा हो। ल अब एकछिनमा देखाउँछौँ। ल अब चाहिँ करेला पनि यति भयो, बोकेर हिँड्ने अब घर सक्यो।
पछाडि बोजू हुनुहुन्छ।
अब गएर किमा बनाउनुपर्छ करेलाको। ल हिँड हिँड।
यहाँ चाहिँ हामीले मोमो बनाउन आँटेको।
अब चाहिँ म किमा बनाउँदैछु। यहाँ करेलाको किमा, करेला अनि मासुको किमा बनाएर प्याजहरू हालेर छोरी
यता चाहिँ प्याज काट्ने,
बाहिर बहिनीहरूले प्याज काट्दै हुनुहुन्छ।
यता लसुन, यहाँ चाहिँ मासु हुँदैछ।
दिनु न।
यहाँ चाहिँ अनि करेला काट्दै।
सानो निकाल ल, धेरै सानो भयो कि क्या हो? ठिकै हुन्छ होला। यतिको होइन, यतिकोमा चाहिँ यतिकोमा फेरि ठुलो हुन्छ है, यति नै ठिक छ।
ठुलो भयो कि ठिक छ।
ठिक छ। यहाँ चाहिँ मासुको किमा हुँदैछ,
किमा।
किमा हुँदैछ।
उयो कहाँबाट त्यो आँखा
आँखा पोलेर मुखमा मास्क लगाएको,
होइन, आँखा पोल्ने छोडी हो नि।
आँखा पोल्नु छोडो। ल ठिक छ।
यो करेलाको के चाहिँ बनाउनु हुनुहुन्छ? करेलाको के हो त्यो बनाएको?
यो करेलाको किमा।
ए, किमा अहिलेसम्म यस्तो हुने देखेकै थिइनँ त।
कहाँ देख्छ त?
तपाईँहरू त सिपालु पो रहेछ। आहा, कति राम्रो मान्छेहरू।
ल अब चाहिँ म अचार बनाउनुको लागि यहाँ बदाम भुट्दैछु। लाइन गएर यस्तो बिजोग भइरहेछ, यस्तरी यसले यो लाइटले गर्नु परिरहेछ। लाइन नै आउँदा अझै 1 घन्टा लाग्छ अरे। आमा यो नि त यस्तो अँध्यारोमा के गरी गर्नु होला नि।
बुवा त्यो चल्लाहरू होलिदिनु है।
ल अब म यो बदाम भुटेर राख्छु अनि गोलभेडा उयो गरेर अनि एकछिनमा लाइन आएपछि मिक्सरमा खर्र बनाइदियो अनि हुन्छ अचार है त।
ओडाको महिला दिदीबहिनीहरूलाई चाहिँ मैले नेतृत्व गरेर ल्याइरहेको छु भनेर भाषण गर्नु।
है
धेरै नजिकबाट नि नगर न।
भाषण त गर्नु पर्यो नि त।
ल ल, यहाँ चाहिँ मोमो आज बनाउँदैछु।
खेल हाम्रो जीवनमा अपरिहार्य चिज हो।
बन्दैछ हाम्रो।
कस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो चाहिँ शरीरलाई एकदम फिट राख्छ।
मलाई एकदम मजा लागिरहेछ।
खेल भनेको जीवन हो भन्दा भइहाल्छ नि।
लाइन गएर अँध्यारोमा बाहिर बनाएको
खेल भनेको जीवन हो, जीवन भनेको को हो भन्दा जीवनीको बुढा हो भन्दा।
जीवनीको बुढा अरे।
यहाँ मोमो बनाएको लाइनै गयो।
लाइन गएर अँध्यारोमा गफ गर्दै बनाउँदैछु।
त्यो उषाले कस्तो फोन गरेको थियो नानी, भाइले लग्यो साथीहरू।
उषा पनि बच्चा नभए त उषा पनि खेल्थ्यो, जान्थ्यो।
होइन, तारालाई बनाउने भने चाहिँ म भन्न सक्दिनँ है।
हाम्रो चाहिँ यस्तो अँध्यारो भएर यस्तो बिजोग भइरहेछ गाइजहरू।
भाउजू पनि राम्रै हुनुहुन्छ, हामी दुईजना राम्रो भइहाल्यो।
भाउजू
यसरी हेर्नु न,
अगाडि एकजना
अचार
सोलरको बत्तीमा बाहिर बनाइरहेको छौँ हामीले।
गयो भने पछाडि अर्कोजना भएदेखि मिलिदिनु भयो भने हुन्छ कि।
पारी चाहिँ फेरि लाइन आएको छ गाइजहरू, यता चाहिँ आएको छैन गाइजहरू।
यहाँनिर पनि खेल्छ, त्यो पनि दुई साल पो खेलेको त रनिङ खेल।
भलिबल खेल्ने अब नाना भाउजूहरू भलिबल खेल्न जानुहुने रे, सल्लाह हुँदैछ।
मेन चाहिँ उहाँ हो है। यता हेर्नुहोस् क्याप्टेन।
कपाल पालेको भए त हामी पनि जाँदा हुन्थ्यो छैन।
हेलो
भोलिदेखि जाने भने यहाँ ट्राई गर्नु त नि, सबै उसलाई सन्ता कन्ट्याक्ट गर्नु।
ल है ल, जितेर आउनु।
समूहका सदस्यज्यू, यता हेर्नुहोस् त,
टाउको फुराइन्छ नि यहाँ, मलाई टेन्सन भइरहेको
यता हेर्नु न, भिडियो हो यो गाइजहरू।
हेर्दैन त्यस्तो टाउको हेर, त्यो युट्युबमा जाने कुरा हो। टाउको फुटाइन्छु भनेपछि
यो राम्रो भएन, यो राम्रो यो भे बाबु भ्लगलाई।
अस्ति त त्यो के अरे अटुको उमा त यसरी जान्छ भनेर के थाहा अलिक मोडल थियो नि, त्यत्तिकै भिडियो बनाएर राखेको
सुङ्नीमा यता मोमो पाक्दैछ।
गरिरहेको रहेछ क्या।
हाम्रो समन्वय सदस्यज्यू पनि मोडल पनि भइसक्नु भएको छ है उहाँ
पाक्दैछ होइन, मोमो तयार हुँदैछ भनेर।
अब भलिबलर प्लेयर।
चाहिँ। अब भोलि भलिबल प्लेयर पनि हो अरे, उहाँ खेल्न जानुहुँदैछ
कस्तो छुट्टी हौ यो,
होइन?
मलाई पोथी बासेको र
म चाहिँ अझ
दिँदैन त।
मलाई पोथी बासेको र थोती हाँसेको मन पर्दैन।
थोरी हातदेखि हो त, थोरी छैन, थोरी हुनुहुन्न।
मम्मी सुन्नुभयो? मलाई पोथी बासेको र थोती हाँसेको मन पर्दैन।
एकपट्टि मात्रै तेल लाउनु पर्ने भयो भाइ।
थोती भयो भने के गर्नु, तेरै कमी हो।
होइन, एकपट्टि मात्र लगाएको छु भाउजू।
थालेछ है छोरी,
के भएर उकियो त?
यो त्यति बोल्दैन नि, बोल्दैन थियो है, बोल्दैन सानो
बोल्छ नि
तपाईँलाई के थाहा मेरो बोली?
र त होइन, बन्दुकको गोली
घर के अरे काठमाडौँमा त कहीँ बाहिर निक्लिनु मान्दैन।
अनि दिनु परेन, भित्रको भित्र काम बुकै बुक मेरो
अहिलेको जमानामा अलिअलि बोल्न सक्ने हुनुपर्छ के।
पढाइको पढाइ होइन।
त्यो भएर के अरे उमा त्यो ठुल्ठुलो कार्यक्रममा गएर बोल्नु छैन भने घरभित्र कोठामा बसेर यसरी यसरी बोल्नुपर्छ, आफै सिक्नुपर्छ।
ऐनामा हेर्दै मैले त्यस्तै गरेँ अस्ति।
म त आफै बोल्दा नि सानो मन मनमा बोले मात्र, बाहिर सुन्यो भने लागिहाल्छ नि। मन मनमा बोल्ने
बाजे तुप्पा,
ए
यहाँ चाहिँ हाम्रो तुप्पा हुनुहुन्छ।
हजुर।
यता चाहिँ दुईजना बोजू नातिहरू के के हेर्दै हुनुहुन्छ है।
बदाम पनि खाइँदैछ,
कस्तो लागिरहेछ आज?
एकदम राम्रो छ, रमाइलो छ, मोमो पनि खाइन्छ।
यता हाम्रो मेन भ्लगर हुनुहुन्छ।
हेलो, को बोल्नु भएको?
डिएस मामा हौ।
ए हजुर दाजु। ल अब चाहिँ मोमो पनि बनेर सबैजना खानु हुँदैछ।
खाऊ न
यता दाइहरू, गाउँले मोमो।
गाउँले मोमो हेर्नुहोस् है हजुर, गाउँले मोमो हेर्नुहोस् है हजुर।
अब यहाँ चाहिँ यहाँ छ, एकै ठाउँमा खाएको सबैले।
के बहिनीले खाइसक्यो कि खाँदैछ?
खाँदैछ नानीले।
एकदम मिठो, मेरो नानीहरूले बनाएछ मोमो,
मिठो भयो
मिठो न मिठो, एकदम चखिलो।
सानी? एउटा निन्द्रामा छ।
ननिल्नु होला है, जिब्रो चाहिँ अलिक ननिल्नु है।
कस्तो भयो, मिठो भयो? खाइसक्नु आँटेछ।
सरोजलाई बोलाउ न।
खोइ त्यसले फोनै उठाएन, अब त्यो भोलि खान्छ होला रह्यो भने।
आयो र सरोज कतिखेर आयो?
हजुर अघि आएको त। ल म पनि खानु बस्छु। आजलाई चाहिँ यति नै। Bye bye, good night.
बुवा मोमो खानेहरूले।